गरिजाउँ। आधारभूत रूपमा डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने कुरामा, संविधान कार्यान्वयन गर्ने कुरामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल बनाउने कुरामा, त्यसको प्रभावकारी कार्यान्वयन गर्ने कुरामा, जनताले भोगिरहेका समस्या समाधान गर्ने कुरामा सँगै काम गर्न सकिन्छ नि। अघि प्रधानमन्त्रीज्यूले राखिसक्नुभएको छ, सरकार बन्ने बित्तिकै कमसेकम मिटर ब्याजीहरूसँग सहमति गरेर उहाँहरूलाई खुसी बनाएर पठाएको छ। भारती शाहका, आरती शाहका आमासँग संवाद गरेर त्यस समस्यालाई सम्बोधन गरेर अगाडि बढाएको छ। यस्ता लक्षणहरू त देखिन थालेका छन्। खुसी व्यक्त गर्न चाहन्छु, खुसी लाग्छ। जनताका समस्या सम्बोधन गर्न पर्यो, कहाँ कहाँ व्यथिति छ त्यसलाई रोक्न पर्यो। अब देशलाई आर्थिक हिसाबले कसरी योजनाबद्ध ढङ्गले अगाडि बढाउनु पर्यो, कसरी आर्थिक उन्नति गर्न सक्ने, 60% कृषिमा अल्झिएको जनसङ्ख्यालाई कसरी स्थानान्तरण गर्ने, कसरी कृषिको आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने, कसरी उद्योग औद्योगिकरण गर्ने देशलाई, कसरी आधुनिकीकरण गर्ने देशलाई, यस दिशामा जानु पर्यो हामी सबै। यसका निम्ति म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। यसका निम्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले आफ्नो प्रस्ताव मन्तव्यमा बकाइदा प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भन्नुभयो, यदि यी काम गर्न सकिन भने मेरो प्रधानमन्त्रीत्वमा औचित्य रहने छैन, यसमा विश्वास गर्नुहोस्, मलाई मत दिनुहोस् भनेपछि मत किन नदिने? यति प्रतिबद्धता जनाउनु भएको छ, यति खुला खुलस्त कुरा राख्नु भएको छ, खुलस्तै भन्नुभएको छ नि। पोहोर साल पनि यसै गरी नेपाली कङ्ग्रेससँग भोट माग्नुभएको थियो, यसपल्ट पनि नेपाली कङ्ग्रेससँग समेत सबैसँग भोट माग्नुभएको छ। नेपाली कङ्ग्रेस अगाडि अगाडि लागेर भोट दिए हुन्छ। म यस प्रस्तावलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि यस प्रतिनिधि सभाको, यस गरिमामय प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरालाई समर्थन गर्दछु र सबै साथीहरूलाई समर्थन गर्न आग्रह पनि गर्दछु। यति भनेर आज आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।